झुटो आरोप नलगाउनु ल सोल्टिनी, खाएको छुइनँ नि मैले।
होइन, गलत भयो। मैले देखेको खाएको। खाएर पनि नखाने। कस्तो खालको हुनुहुँदो रहेछ खाएर।
छि, त्यस्तो नभन्नु ल, खाएको छुइनँ है मैले। यहाँ रौता टिम यहाँ पुरा खाना खानु लागिरहेछ। गाइस, आज हामीहरू जानु लागिरहेको छौँ कुमरीकटा, 2 नम्बर कालीपुर। उहाँ आज लिम्बू महासभा हुनु गइरहेछ। लिम्बू महासभा छौँ दुईजना साथी, रमेश अनि म। सो अहिले हामी जस्ट घरबाट निक्लिन आँटेको छौँ र यहाँबाट हामीलाई म्याक्सिमम् 1 घन्टा लाग्छ होला र हामीहरू निक्ल्यौँ भन्दा भयो है। लु होइन रमेश, निक्ल त तिमी। ल अब दुईवटा स्कुटी छ, जो हामीहरू निक्लेको भनौँ अब है, एकजना। हजुर, हजुर, आउनु। अनि यहाँ जग्गा छ होइन? अनि यहाँ जग्गा छैन? ए ल हुन्छ, आउनु न त, आउनु। कुवा तङनाङको लागिलाई यहाँनिर गाडी गइरहेको छ। नुनाखास आञ्चलिकबाट चाहिँ सानो गाडी गइरहेछ। विङ्गर यहाँनिर 20-25 जना छ। यहाँ चाहिँ भित्र चेब्रुङे टोलीहरू। भदैनी, मेरो त भदैनी हो। बहिनी यतापट्टि छ है, बहिनीहरू यहाँ। खोइ हाई गरेको है, यिनीहरू त मेरो युट्युब आउँदैन, कमसेकम हाई त गर्नु। माथि चाहिँ यहाँ माथि चाहिँ चेब्रुङ लाग्ला, एउटा हेलमेट चाहिँ चाहिन्छ सोल्टिनी। खोइ हाई गर्नु न, यहाँ फुपूको छ होला नि। खोइ हाई गर्नु त। सो फाइनली म यहाँ कोक्फेक तङनाम हुनु गइरहेछ, त्यहाँ आइपुगेको छु र म भित्र गएर हजुरहरूलाई देखाउन चाहन्छु यहाँनिर के कस्तो छ है। ल हेर्न सक्नुहुन्छ यहाँनिर कोक्फेक तङनामको यहाँनिर मेन गेट। कोक्फेक तङनाम लिम्बू महासभा 2 नम्बर कालीपुरमा भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एन्ट्री गेट, लिम्बूको भेष। विशाल लिम्बू यहाँ भागेको, किन भागेको? भागेछ, पत्ता नै किन भागेको। यहाँ हेर्नु, यहाँ चाहिँ हाम्रो लिम्बू परम्पराले यहाँ हाम्रो कोरस भइरहेछ। यहाँ बहिनीहरूले यहाँनिर कोरस सङ्गीत प्रस्तुत गरिरहेछ। यहाँ भाइहरूले चाहिँ च्याब्रुङ प्रस्तुत गरिराखेको छ। रौताको हुनुहुन्छ यिनीहरू चाहिँ। कोरससँगै यो चाहिँ कोरस गीत है। हाम्रो युट्युबर पनि आएको होला सायद, कता छ त्यो चाहिँ देखेको छुइनँ मैले। मुकुली खबा लिम्बू महासभा प्रस्तुति, यहाँ कोरस प्रस्तुति गर्नु लागिरहेछ बहिनीहरू लिम्बू ड्रेसमा। उहाँ बेसी लामो भ्लग नलिउँ होला, किनभने स्पेस एकदमै भिडियो लामो हुन्छ। त्यसैले म यहीँसम्म मात्रै भ्लग लिन्छु र फेरि आदि लिन चाहन्छु। यो चाहिँ यो मुनि बोकेको चाहिँ यो चाहिँ ओखली, अनि यो माथि बोकेको चाहिँ यसलाई चाहिँ तपाईँको मुसली, यसलाई चाहिँ मुसली भन्छ। लिम्बू भाषाबाट चाहिँ यसलाई हजुरको सुन्दाङ भनिन्छ। लिम्बूबाट चाहिँ मुलसुङ्गा भनेर भनिन्छ। सायद यो लिम्बूमा मात्र होइन, हरेक जातिमा यसलाई डालै भनेर भनिन्छ। यो लिम्बूको परम्परामा चाहिँ मासुको फिला बोकेर लिएर जाने यो ससुराली जाँदाखेरि यसलाई चाहिँ पेरेङ्गो भनेर भनिन्छ। पेरेङ्गो, तितेपाती भनिन्छ यसलाई। यो जग्गा लगेर या हात खुट्टा मर्किँदाखेरि चाहिँ यो खान सक्नुहुन्छ। खाँदाखेरि यो चाहिँ दुधमा लगाएर खान्छ। यसलाई चाहिँ गद भनेर जाना जान्छ यो मकै। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ किनेमा तोङ्बा, अनि यो चाहिँ यसमा चाहिँ कोदोको जाँड लगाएर चाहिँ यो चाहिँ एकदमै बिहा कार्यमा चाहिँ यो चाहिँ लिम्बूको चाहिँ एकदमै राम्रो प्रयोग हुने चिज हो यो चाहिँ। यसलाई चाहिँ हजुरको तोङ्बा भनिन्छ। यसमा चाहिँ कोदोको जाँड लगाएर पिउनु एकदमै राम्रो हुन्छ। र हाम्रो बाजे बोजू पुर्खौलीहरूले चाहिँ यो चिजलाई चाहिँ प्रयोग गरेर आउनुभएको थियो। कोदो कोदो जुन मैले अघि साकमा लिम्बूको भेज पहिचान सिलाम साकमा, लिम्बू भाषाबाट यसलाई सिलाम साकमा नै पहिलाको पालामा हाम्रो पुर्खाहरूले अब सामान बोकेर जानु अप्ठ्यारो हुनाले गर्दाखेरि यो थुन्सेको प्रयोग गर्नुहुन्थ्यो। काहीँ गुन्द्री यो चाहिँ परालको, एक्चुअली परालको बनाउँछ। र अहिले लिम्बू जातिमा मात्र होइन, एक्चुअली यो हरेक नेपाली जातिमा यो गुन्द्री चिजहरू चाहिँ एकदमै हराउँदै गइरहेको छ। यो चिजहरूलाई चाहिँ हामीले हराउनु दिनु हुँदैन।
धन्यवाद छ उदालगुडी जिल्ला समितिबाट धन्सी आञ्चलिक केलाङ नृत्य टोलीलाई।
यो डोको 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 सेवारो सेवारो अनि हुनुहुन्छ बिजुवा हाम्रो।
म पुनर्सञ्चालन गर्न जाँदैछु, निम्ताउन चाहन्छु।
हजुर
कृपया पचाइतमा हुन्छ देवेन्द्र योगाङज्यू, स्वागत गर्ने समिति,
हजुर
दुःखै हाम्रो लिम्बू किनकि भने उहिले
उहाँहरूलाई पनि म पुनः कार्यसूचीपट्टि आज जान चाहन्छु।
हजुर
छैटौँ कार्यसूचीपट्टि हामी पुगिसकेका छौँ।
अब गरेर लिएर पुर्खाहरूले गरेर लिएर हामीले पनि गर्नुपर्ने हाम्रो सेवाहरू हराइसक्यो भनेर हामीले यो जानी नजानी अलिक जानेकोहरू हामीले यहाँ राखी चेप्लुङ राखेर राखेर हामी ढोलेङ र चामा बगारी लिएर असाङ बगा लिएर हामी गर्नुपर्छ।
छैटौँ कार्यसूचीमा छ आमन्त्रित अतिथिहरूको अभिभाषण र सर्वप्रथम त म आमन्त्रित लिम्बू महासभा असम केन्द्रीय समितिका सम्माननीय उपसभापति हामी बिचमा उपस्थित हुनुहुन्छ तुतुगेन बसन्त चुङबाङसेज्यू र हजुरलाई म सर्वप्रथम त आफ्नो अभिभाषण राख्नुलाई म अनुरोध गर्दछु। धन्यवाद।
हामीले दुःखमा सुखमा हाम्रो चुङलुङ सेवा कमिटीमा।
हुन्छ, धन्यवाद अङ्कल, यति राम्ररी बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामीहरूको दर्शकहरूले पनि हाम्रो लिम्बू जातिहरूले जुन परम्परा छ त्यो परम्परालाई चाहिँ हामीले नभुल्यौँ र यो परम्परालाई हामीले यसरी नै चलाएर जाउँ भन्ने म आशा गर्छु सबैजनालाई। के पनि लगाएको छ कि क्या? कोदो लगाएको छ यहाँ, कोदो पनि रहेछ। यसो हल्ला हेर्नु त, यहाँनिर गौँ र कोदो रहेछ। यो चाहिँ हाम्रो परम्परा हो। यहाँ चाहिँ के के मिक्स छ अङ्कल यसमा? हजुर हजुर
यसमा कोदो छ, अनि त्यहाँबाट धान पनि छ, अनि त्यो दुईटा छ, अनि त्यो नाम्ले बिमार लगाएको छ, बिमार नाम्लेको दबाई।
हजुर, नामले नहोस् भनेर चाहिँ लगाएको त्यो। यो खाँदा चाहिँ मतलब नामले चाहिँ नहोस् भनेर चाहिँ लगाएको होला है।
तर झन् नाम्ले लाग्छ,
झन् नामले लाग्छ। ए त्यसो भए त नखाँदा भइहाल्यो नि अनि, ठिक्क मात्रै।
ठिक्क मात्रै, ठिक्क।
अच्छा अच्छा अच्छा, ल ल ल, हुन्छ त, धन्यवाद। पेदोङजी सेवारो।
ट्राइबेल মানে না অসুর বংশ
लाग्दैछ त, किन लुगा भाग्नु आएको? लुगा भोक लाग्यो।
भोक लागेको छ, भोक लागेको छ,
म भेटिन्छु कि भेट्दिनँ भरे तिमीहरू गइहाल्छौ। यहाँ चाहिँ मेरो खास सोल्टिनी हुनुहुन्छ, एकदम प्यारी भएर आएको रहेछ।
ইয়াকুম্বা বান গরু আৰম্ভ
कस्तो लाग्दैछ त यहाँ हजुरहरूको गाउँमा आज प्रोग्राम भएर?
বছৰ আগত এই ফালৰ পৰা হ'ল ইয়ালম্বৰ।
के भन्नु म?
कस्तो लाग्दैछ यहाँ प्रोग्राम? गाइस, पवन लिम्बू ब्लगर अनि यहाँनिर विमल लिम्बू।
দল সংগঠনৰ সভাপতি সম্পাদক ডাঙৰীয়াসকল,
आज लिम्बू महासभा भइरहेको छ यहाँ 2 नम्बर कालेपुरमा र आज जमघट भइरहेछ बाक्सा डिस्ट्रिक्टमा यहाँ प्रोग्राम भइरहेछ र एकछिन यहाँ भेट भएर यहाँ एउटा भिडियो लिएको।
আমাৰ অল ইণ্ডিয়া ট্ৰাইবেল।
विमल केही भन त तिम्रो कन्टेन्टमा।
बहुत टाढोदेखि आएर गलेर, लेकिन झुकेका नहीं।
पवन लिम्बू, लु खै एउटा के भन्यो त?
सुब्बाको च्यानलमा र आगामी दिनमा उहाँलाई साथ दिनु होला।
ल ल, thank you. तङ्वाको यहाँनिर चाहिँ भोजनालय, यहाँनिर यहाँ चाहिँ भोजनालय छ, दिनुहोस् त। धन्यवाद। रास्ता निकै नै छ नि मेरो त, हेर्नु त यहाँ दल। अङ्कल फिस लगाइदिनुहोस् त, उभि उभि दिनुपर्छ होला। सुँगुर त छैन तर माछा चाहिँ रहेछ। खै एउटा खुसीको खबर छ, यहाँ मिस्टर पवन लिम्बू ब्लगरै हो, यहाँ पनि एकजना ब्लगर हो, उहाँ ब्लगर।
তেখেতসকলৰ সন্মান, তেখেতসকলৰ মান পাবলৈ যুদ্ধ কৰি আহি আছে। সমাজত নিজৰ যুদ্ধ হ'বৰ কাৰণে যুদ্ধ কৰি আহি আছে, সংগ্ৰাম কৰি আহি আছে।
हाई पवन, मास्क खोल न। अनि भन कस्तो चलिरहेछ तिम्रो ब्लगहरू?
हजुर हजुर,
এই সংগ্ৰাম আমি
तिम्रो ब्लगहरू कस्तो चलिरहेछ त?
राम्रै चलिरहेछ अहिले।
राम्रो छ? ओके।
মই জয়পুৰত এটা সভাত যাওঁতে এজন দাৰ্শনিক মানুহে কৈছিলে,
ए लुकेको हेर न यहाँ। ओइ मिस्टर नारायण लिम्बू, हो ब्युटिफुल।
আমাৰ জানে বহু বছৰ আগৰ পৰাই ST নিজকে ST বুলি চিনাকি দিবৰ কাৰণে যুদ্ধ কৰি আহি আছে।
कसलाई गरेको मलाई? यहाँ मेरो सोल्टिनी अम्बिका लिम्बू,
আছাম গভৰ্ণমেণ্ট, চেণ্ট্ৰেল গভৰ্ণমেণ্ট সকলোতে আপোনালোকে মেমৰেণ্ডাম দিছে।
से हाई।
আমি জানো।
यहाँ न कति राम्रो देखेको
মই এনে
लाउतिनी।
আপোনালোকৰ যেতিয়া দেশ।
को लाउदिने? लाउदिने के अरे दिने अरे? यता लक्ष्मी लाउदिने को मर्ने? मलाई माने किन? मैले के गरेको तिमीलाई भ्लगमा किन नहेर्ने भन त? हाँ, किन नआएको नि? भ्लगमा आउनु छ। यहाँ हेर न, यो के भन्छ यसलाई? कति तला हो यो? हो, कति तला? उसले लगाएको छैन नि त है, उसले लगाएको छैन नि त। श्रीबन्दी हो कति तलाको भन्नुहोस् त? लु हेर्नु न फेरि, किन लजाएको? बिउपी खानु परिरहेछ यहाँ। बिचरा सोल्टिनीले पुरा लजाउनु भयो र फर्किनु भयो उतापट्टि। एउटा टिम यहाँ पुरा खाना खानु लागिरहेछ। के यो मान्छे त साह्रै लजाउँछ, के भएको यार? भात खाएको त भन्नुपर्छ त। यहाँ लिम्बू महासभा ककफेक टङमामा आज यहाँ मासु भात खाइरहेछ मिस्टर नारायण लिम्बूले। ए यहाँ चाहिँ नुनाखास आञ्चलिकबाट आउनुभएको बाक्सा डिस्ट्रिक्ट र उदलगुडी डिस्ट्रिक्ट भएर यो लिम्बू महासभा कोकफेक तङनाम आज 2 नम्बर कालीपुरमा भव्य रूपले मनाइरहेको छ। नुनाखास टोलीले यहाँनिर एउटा सानो प्रस्तुति दिइरहेछ। हाम्रो टाढा टाढाबाट आउनुभएको अतिथिहरूलाई एउटा सानो प्रस्तुति देखाएर लिम्बू कल्चरको के नृत्य हो र उहाँको ट्रेडिसनल के हो भनेर त्यो चिजलाई यहाँनिर उहाँहरूले प्रस्तुत गरिरहेको छ। हामी लिम्बू पनि संस्कृतिको चाहिँ रिच नै हुनुहुन्छौँ। हामीले लिम्बूमा पनि सांस्कृतिक धेरै नै छ। यहाँ आज 2 नम्बर कालीपुरमा हाम्रो सांस्कृतिकको सानो झलक हजुरहरूप्रति म देखाइरहेको छु। यहाँ हाम्रो यो यसलाई भन्नु भाषामा चाहिँ यहाँ चाहिँ पालम भन्छ। यहाँ हेर्नुहोस् होला, पालम कसरी गाउनुपर्छ। हाम्रो संस्कृतिलाई हामीले बचाएर राख्नुपर्ने हामीहरूको कर्तव्य हो। र आजकलको जुगमा हामीले यो सबै बिर्सिसकेको छौँ। यहाँ हाम्रो बोजूहरूले पालम गाइराख्नु भएको छ। यो त धान नाच त होइन होला, पालम हो मेरो हिसाबमा चाहिँ। यस्तो चिजहरू देख्दाखेरि पहाडको यादहरू आउँछ होला बाजे बोजूहरूलाई। यो चिजहरू चाहिँ हामीले बचाएर राख्नुपर्छ, हाम्रो संस्कृति हो। र जब संस्कृति नै छैन त हामीहरू नै छैनौँ। हामीले हाम्रो संस्कृतिलाई बचाएर राख्नु हाम्रो कर्तव्य हो। के खुवाउनुहुन्छ? हाँ सोल्टिनी, के खुवाउनुहुन्छ? हाई त गर, के खुवाउनु भयो र? मासु दिएन मलाई त। छि, त्यस्तो नभन्नु ल, खाएको छुइनँ मैले। त्यसो झुटो आरोप नलगाउनु ल सोल्टिनी, खाएको छुइनँ नि मैले। मैले खाएको छुइनँ ल, त्यही पनि भरे पकाएर खुवाउने। ल के काट्नुहुन्छ? सुँगुर त खान्न नि फेरि म त। न सुँगुर त मन पर्दैन मलाई त। आएको? हाँ? भैरकुण्डा। सो लिम्बू ड्रेसमा एकदमै प्यारो प्यारी प्यारी लाग्नु भएको छ बहिनीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ आज कालीपुर 2 नम्बर कालीपुरमा यहाँ बहिनीहरूले लिम्बू ड्रेस देखाएर साह्रै राम्रो देखिरहेको छ उहाँहरूलाई। लिम्बू भाषामा दाजु यो मन्दिरलाई माङ्गिम नै भन्छ होइन? माङ्गिम छ। यहाँ चाहिँ माङ्गिम नै हो, माङ्गिम माङ्गिम लिम्बू माङ्गिम यहाँ। र भित्रको त माङ्गिम हाम्रो। सो मेरो ब्लगमा अलिक सकिनु लाग्यो, त्यही कारणले कस कसको गाडी आएको छ उनीहरूको भयो। अहिले चाहिँ लागेको घर प्रोग्राममा गएको
कहाँ आज त बसिन्छ नि हो,
ओहो ल यहाँ चाहिँ लिम्बू हो।
रमाइलो गरिन्छ।
ल ल भरे राति है भाइ भेटौँला।
तङसिङ भन्छ। यो चाहिँ लिम्बू जातिको परम्परागतले मनाएर आइरहेको यो चाहिँ तङसिङ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीहरूको बिजुवा भनिन्छ। यहाँ हेर्नुहोस् ल कसरी यहाँनिर आफ्नो रीतिरिवाजलाई हामीले मनाउनु पर्छ। यो चिजलाई चाहिँ हामीले कहिले भुल्नुहुन्न। तङसिङ, यो चाहिँ तङसिङ, जस्तो कि हामीहरूको मान्छे मर्दाखेरि हामीहरूले उहाँको आत्माको शान्तिको लागिलाई यो चाहिँ हामीले आफ्नो घरमा चाहिँ यो चिजलाई चाहिँ लगाएर गरिन्छ। त्यसलाई चाहिँ तङसिङ भनिन्छ। जुन हामीले झाँक्रीहरूलाई धामी बिजुवा लगाएर पूजा गरिन्छ त्यसलाई चाहिँ तङसिङ भनिन्छ। झाँक्रीको भाग, यहाँ चाहिँ झाँक्रीको भाग देख्नु अँध्यारो भएकोले गर्दाखेरि राम्ररी देखेको छैन। यो चाहिँ खै यहाँ चाहिँ मान्छे मर्दाखेरि उहाँहरूको आत्माको लागिलाई आत्माले शान्ति पाओस् र घरमा चाहिँ मान्छेहरूको बिमार आजार नहोस्, उहाँहरूले दुःख कष्ट नदियोस् भनेर चाहिँ यो चिजलाई चाहिँ प्रस्तुत गरिन्छ। यो चिजलाई चाहिँ झाँक्री लगाइन्छ। यहाँ भुइँ फुटुवाहरू हुन्छ, भुइँ फुटुवा गुरुहरू हुनुहुन्छ यहाँनिर।
आफ्नो आफ्नो
हाम्रो लिम्बू जनगोष्ठीमा चाहिँ यो पाराले हाम्रो पूजापाठ गरिन्छ हामीहरूले।
उहाँहरूलाई आएर सांस्कृतिक सचिवसँग जोगाजोग गर्नु हुन अनुरोध गर्दछु।
यो हेर्नु, यति बेला चाहिँ तर्सिनुहुन्न। यति बेला चाहिँ मान्छेहरू तर्स्यो भने चाहिँ एकदमै नराम्रो हुन्छ, बिमार हुने चान्सेस हुन्छ। यो धामी लिम्बू जनगोष्ठीमा चाहिँ यो तरिकाले हामीहरू आफ्नो घरमा पूजापाठ गरिन्छ। झाँक्री धामी झाँक्रीले हामीहरूको आफ्नो घरको कुल देवताहरूलाई मानिन्छ र कुल देवताको पूजाहरू चाहिँ हामीहरू झाँक्री धामी लगाएरै गरिन्छ।
तपाईँ यहाँ स्टेजमा आइपुग्नु पर्यो। भोलिन्टियर्स प्रमुख श्रीमान डम्बर आङ्देनज्यू, सोमन योजना,
यहाँ पनि नियम छ, यो चिजलाई निकालेर लानुपर्ने कता कता हो, कोही पूर्व कोही पश्चिमतिर।
विवेक बेमा, तपाईँहरू
यहाँ यो विदाई हो यहाँ।
यहाँ मञ्चमा आइपुग्नु पर्यो। तपाईँको डम्बर आङ्देनज्यू लगायत
यो चाहिँ अब लिम्बू युट्युबर विमल लिम्बू, उहाँको कन्टेन्ट त सबैले हेर्नुहुन्छ होला।
सम्पूर्ण।
तङनाङमा उहाँलाई आज एउटा खदाले सम्मानित गर्नुको लागि गइरहेछ। हाई विमल, हाई पवन।
उद्घाटन पनि यहीँबाट शुभारम्भ गर्नुहुनेछ हाम्रो
कुनै समयमा यहाँ सांस्कृतिक प्रोग्राम हुनु गइरहेछ र त्यसको लागि यहाँ विमल लिम्बू र पवन लिम्बूलाई चाहिँ सम्बन्धित गर्नु गइरहेको तङनाङ लिम्बू समाजले।
भारप्राप्त जिल्लेका
यहाँ हुन्छ नारायण लिम्बूले, उहाँ एउटा खदा विमल लिम्बू।
हामी बिच हुनुहुन्छ
हजुरहरूले यहाँ चाहिँ पवन लिम्बू, उहाँ पनि एकजना युट्युबर हो र सिङ्गिङ पनि गर्नुहुन्छ उहाँ पवन लिम्बूले चाहिँ।
र।
सुपर युट्युबर विमल लिम्बू यहाँनिर हेर्नु सक्नुहुन्छ। यहाँ डान्स, यो गाना त सायद कपिराइट हुन्छ। म यो सिङ्गिङ पनि गर्छ। यहाँ देखाउँदैछु हजुरहरूलाई, यहाँ चिन्नुहुन्छ होला को हो, विमल लिम्बू। भाग्यो, भिडियो बनाउने चाहिँ भागिहाल्छ मान्छेहरू। यहाँ ग्यादरिङ त त्यति धेरै छैन। यहाँ मेरो पुरा खिल्ली उडाइरहेको छ। लिम्बू महासभा कोकफेक तङनाङ हेरेर आएको।
आउँदा आउँदै बाटोमा गाडी बिग्रियो र यहाँ बनाउनु लागेको। पुरा गाडीको अगाडिको त्यो ह्यान्डल पुरा हल्लेको हल्लेको गरेकोले गर्दाखेरि यहाँ बनाउनु लागिरहेछ। यस यहाँ झोक्रे गाडीको मालिक उहाँनिर सोल्टिनी नानी उहाँ गालामा हात लगाएर बसिरहेछ। सोल्टिनी नानी त नानी भन्नु त भएन होला, किनभने उहाँनिर SCH मेरिडेट। हाई गरिदिनु न मेरो सोल्टीको एउटा चेप्रुङ्गे बोकेर हिँडेको छ यहाँ चाहिँ। मेरो फेसबुकमा प्रिलभ सुब्बा नै छ। यहाँ नि चेप्रुङ।